अत्तरिया स्थित एपिएफको खेल मैदानमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गर्दै एपिएफले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 150 रन बनाएको थियो। टिमका लागि करुणा भण्डारीले 42 रनको पारी खेलिन्। 29 बलको सामना गर्दै उनले 1 छक्का र 6 चौका प्रहार गरिन्। त्यस्तै टिमका लागि 15 बल खेल्दै 3 चौकाको मद्दतले बिनु बुढा मगरले 21 रन र ममता चौधरीले 15 रन बनाइन्। दोस्रो विकेटका लागि ज्योति र सरिता मगरले 32 रनको, तेस्रो विकेटका लागि ज्योति र करुणाले 35 रनको र करुणा र ममताले चौथो विकेटका लागि 29 रनको महत्वपूर्ण साझेदारी गरेका हुन्। कैलाली जिल्ला क्रिकेट एकाडेमीका लागि कविता कुँवरले 3 विकेट लिइन्। 151 रनको विजय लक्ष्य लिएर मैदानमा उत्रिएको कैलाली जिल्ला क्रिकेट एकाडेमी 68 रनमा समेटियो। टोलीका लागि नितु भण्डारीले 17 रन जोड्नु बाहेक अन्य खेलाडीले दोहोरो अङ्क बनाउन सकेनन्। एपिएफको कसिलो बलिङ सामु कैलालीका खेलाडी निरीह देखिएका थिए। एपिएफको जितमा बिनु बुढा मगरले 3 विकेट लिइन्। सरिता मगर र सीता राणा मगरले समान 2-2 विकेट लिए भने करुणा भण्डारी र रितु कनौजियाले 1-1 विकेट लिए। खेलमा उत्कृष्ट प्रदर्शन गरेकी एपिएफकी कप्तान बिनु बुढा Magar woman of the match घोषित भइन्। त्यस्तै सोमबार नै भएको दोस्रो सेमिफाइनल खेलमा झापा क्रिकेट एकाडेमीलाई पराजित गर्दै राईजिङ क्रिकेट वुमन काठमाडौँ फाइनल प्रवेश गरेको छ। टस जितेर पहिलो ब्याटिङ गरेको राइजिङले निर्धारित ओभरमा 119 रन बनाएको थियो। राइजिङका लागि विदेशी खेलाडी पूजा निभा भाटले 46, शान्ता मुखर्जी not out रही 42 र सहनवास प्रवीणले 17 रनको योगफल खडा गरे। झापाका सरस्वती चौधरीले 2 तथा अनुराधा चौधरीले 1 विकेट हात पारिन्। 120 रनको विजय लक्ष्य पछ्याउँदै मैदान प्रवेश गरेको झापा क्रिकेट एकाडेमीले निर्धारित 20 ओभर खेल्दै 110 रनमा सीमित भन्यो। झापाका लागि रुबिना छेत्रीले 39, मुस्कान बेगम र रितु जैनले समान 21-21 रन बनाए।